दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष लाइभमा छौँ र पत्रकार सम्मेलनको पुरै त्यहाँको बारेमा हामी पत्रकार सम्मेलन भोलिको कार्यक्रमका लागि आज पत्रकार सम्मेलन राखिएको छ र त्यहाँ प्रेम सिंह, त्यसै गरी रमेश खरेल, रमेश प्रसाई, सुरेन्द्र भण्डारी, नारायण घिमिरे सर र त्यसै गरी ज्ञानेन्द्र शाहीजी लगायतको बाक्लो उपस्थिति रहेको छ र पत्रकारहरूको पनि बाक्लो उपस्थिति रहेको छ। हामी अहिले प्रत्यक्ष लाइभमा छौँ। यो विशेष लाइभमा जोडिँदै हुनुहुन्छ जेरी ताम्राकार र पक्कै पनि त्यहाँको बारेमा हामी पछिल्लो जानकारी लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, यो विशेष आजको पत्रकार सम्मेलन भोलिको कार्यक्रमका लागि हो।
वास्तवमा अहिले हामीले नागरिक गऱ्यौँ। सुनाइमा नागरिकहरूको समाजका विभिन्न आवाज आएका थिए, वाइट बढीमा मात्रै केन्द्रित थिएन। सीमा नियमन गर्नुपर्छ, नागरिकता पाउनेले पाउनुपर्छ, नपाउनेले पाउनु भन्ने थियो। आजको कार्यक्रममा हामीले आदित्य मान श्रेष्ठ वरिष्ठ पत्रकार पक्षकारी साथीहरू कार्य आउनु भएन। 25 प्रदेश समूहको उहाँले चाहिँ संयोजक हुनुहुन्छ। उहाँले हामीलाई फोनमा यहाँले चाहिँ यो कार्यक्रममा अस्वस्थ भएर आउन सक्नु भएन खबर दिनुभएको छ। नागरिकका आवाजहरूमा होली वाइनका विरोध भएको थियो। सुनाइमा विभिन्न निकायका प्रशासन, प्रहरी, सेनाका बढुवा सरुवाका कुराहरूमा चाहिँ आवाज उठेको थियो। गुठीको संस्कार, हिन्दू र बुद्ध अन्य संस्कारहरूलाई मार्न लाग्यो, त्यसको कम्युनिटी अप्रोचलाई चाहिँ बिगार्न लाग्यो भनेर आवाज आएको थियो। 38 किलो सुनको आवाज आएको थियो। विभिन्न ठुला उच्च सशक्त नेतृत्वका साला भाइ भाइ ज्वाइँहरूको नामहरू पनि त्यहाँ आएका थिए। लङ बेन्चमा चाहिँ जानुपर्छ भन्ने सुझाव हामीले पनि राखेका छौँ र यो कुराहरूलाई सम्झाउँदै अब आफ्नो मन्तव्य राखिदिनु हुन अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई अनुरोध गर्दछु। अप्ठ्यारो गर्नु के।
र ज्ञानेन्द्र शाहीजी सम्बोधन गर्दै हुनुहुन्छ। पक्कै पनि पत्रकार सम्मेलन भइरहेको छ। उहाँ सुर्खेतदेखि काठमाडौँ ल्याउन्जेलसम्म प्रहरीद्वारा कुटिएको भन्ने उहाँकोबाट त्यो एक किसिमको उहाँले आरोप लगाउनु भएको छ। पक्कै पनि यो विषयमा पनि उहाँले यो कुरालाई अगाडि सार्ने पनि भन्नुभएको छ विभिन्न मिडियाहरूमा र उहाँ हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ। पक्कै पनि हेर्नुहोस्, उहाँ बैशाखीको सहारा बिना हिँड्न सक्नुहुन्न। उहाँको खुट्टामा गम्भीर चोट लागेको छ, टाउकोमा अङ्गहरूमा पनि चोट लागेको छ। यो विषयमा पनि विशेष रूपले नागरिक समाजले एउटा घोर विरोध गरिरहेको छ र विश्वभरबाट तपाईँहरू वेस्ट नेपाल हेर्दै हुनुहुन्छ र अहिले प्रेस रिलिज अथवा जो प्रेस कन्फरेन्स भइरहेको छ र रिपोर्टर्स क्लब नेपाल को प्रारम्भमा हुनुहुन्छ, अहिले त्यो ग्राउन्डमा हुनुहुन्छ। पक्कै पनि बाक्लो उपस्थिति रहेको छ व्यक्तित्वहरूको पनि र पत्रकार साथीहरू पनि उपस्थित हुनुहुन्छ र त्यसै गरी यहाँ सुरेन्द्र भण्डारी, प्रेम सिंह, त्यसै गरी ज्ञानेन्द्र शाहीजी, नारायण घिमिरे अनि त्यसै गरी रमेश खरेल लगायतको व्यक्तित्वहरूको उपस्थिति पनि रहेको छ।
अगाडि अगाडि जानुपर्ने छिर्नै पर्छ।
हजुर जेरी, अलि नजिक जान मिल्छ भने नजिक जानु न, ट्राई गर्नुहोस् त।
सम्पूर्ण पत्रकार साथीहरूलाई तपाईँहरूको माझ आज म यो भाग्यको कुरा हो, तपाईँलाई देख्न पाएँ। मैले सोचेको थिइनँ कि म यसरी देख्छु भनेर। जो नेपाल प्रहरीको वर्दी लगाएका तर नेपाल प्रहरीको रुल र रेगुलेसन पनि नभएका, नीति र नियम र कानुन आफ्नो हातमा लिने र कानुनको एउटा विधिगत शासन पनि नबुझेका, तर म भन्छु उनीहरूलाई नेपाल प्रहरी नै कुनै पार्टीका दलका कार्यकर्ता हुन्। त्यस्ता मान्छेले मलाई मार्न खोजेका थिए, तर तपाईँको माया अपार रहेछ र सम्पूर्ण नेपाली जनहरूलाई ज्ञानेन्द्र शाहीलाई एकपटक बाँच्नु भन्ने तपाईँको कामना रहेछ। म बाँचेँ र म अहिले पनि याद गर्छु मेरो त्यो प्यारो रातको भेष। तपाईँलाई लाग्छ नि म एउटा कुरा, तपाईँले जो चिज सबैभन्दा बढी मन पराइराख्नु भएको छ त्यही चिज यदि तपाईँबाट खोसे भने के हुन्छ? त्यो मेरो रातो भेस्टको टुक्रा टुक्रा चबाएर खाएका छन्। इन्सपेक्टर निरञ्जन घिमिरेले मुखमा चबाएको मैले प्रष्टै देखेको। त्यो मेरो रातो भेस्ट मलाई अहिले पनि याद आइरहेको छ। तपाईँले हेर्नुभएको छ, प्रत्येक कार्यक्रममा मैले त्यो भेस्ट लगाएको छु। यसरी म माथि ज्यादती भयो र त्यो ज्यादतीले आज चरम सिमाना नागेको छ। एउटा वर्दी लगाएको प्रहरीलाई हामीले विश्वास गर्छौँ। संसारको सबैभन्दा बढी विश्वास प्रहरीमाथि हुन्छ। काहीँ अन्याय भयो, काहीँ अत्याचार भयो भने त्यही प्रहरीलाई विश्वास गरेर हामी आफ्ना दुःख साट्छौँ, आफ्ना पीडा साट्छौँ, तिनीहरूसँगै गएर हाम्रा विभिन्न मनभित्रका कुरा, लुकेका कुरा साट्छौँ। जहिले पनि भन्ने गर्छन्, डाक्टरलाई, वकिललाई र प्रहरीलाई कहिले पनि झुट नभन्नु, किनभने त्यो आफ्नो मित्र हो, त्यो आफ्नो साथी हो। तर के गर्नु, केही प्रहरी राक्षस भएर हिँड्यो, केही प्रहरीभित्रका केही वर्दीवालाहरू राक्षस भए। यो भनिरहँदाखेरि सम्पूर्ण प्रहरी साथीलाई जान सक्छ जो 16-16 घन्टा ड्युटी गर्छन्, जो राज्यका निमित्त एउटा तपाईँको चाउचाउ खाएर बस्छन्, जो भूकम्प आउँदाखेरि आफ्नो श्रीमतीलाई घरमै छाडेर जनताको सेवामा खटिन्छन्, जो आफ्नो ज्यान जोखिममा राखेर हजारौँ नेपालीलाई सुरक्षा गर्छन्, जो तपाईँको तिहार चाड पर्व दसैँमा तपाईँको उनीहरूले ड्युटी गरेर हामीले आनन्दसँग मनाउँछौँ, आफ्नो पर्व पनि मान्दैनन्, तिहार पनि मान्दैनन्, त्यस्ता प्रहरी सङ्गठनका ती जुझारू राष्ट्र सेवकमाथि मैले अन्याय गरे जस्तो हुन्छ। त्यो भएर म भन्छु प्रहरी सङ्गठनभित्रका केही अपराधी पृष्ठभूमि बोकेका हुन्छन्। त्यस्ता मान्छेहरूबाट मलाई मार्नेसम्म योजना भयो र आज म यहाँ उपस्थित छु यी कुराहरूका लागि। भोलि दिउँसो 31 बजे यो जुन राज्यले जुन दमन गरेको छ, भ्रष्टाचारीको विरोध गर्यो रे, मैले त केपी शर्मा ओलीलाई सहयोग गरेका थिएँ, भ्रष्टाचारीलाई न्यूनीकरण पार्छौँ भनेर पोखरा भाषण ठोक्नुभयो, हो साँच्चै प्रधानमन्त्रीले पार्नु भएछ भनेर म पनि विरोधमा हिँडेँ। कठैभरि लैलै भन्छु, मुकुण्ड एउटा ओढ्नु भएको रहेछ, भित्रको केस अर्को रहेछ। र के गर्नु, मुकुण्डले काम गर्दैन, भित्रको केसले काम गर्छ। भ्रष्टाचारी भन्यो भनेर कुटाइ गर्नुभयो, धुलाइ गर्नुभयो। म एउटा नेपालको नागरिक होइन र मेरो बाँच्ने अधिकार छ कि छैन? छ नि। यस्तो भयो। र अब भोलि दिउँसो 31 बजे यसका लागि हामीले माइतीघर मण्डलामा विरोध र्याली निकालेका छौँ। यो राष्ट्रको निमित्त र देशमा भएको चरम भ्रष्टाचारका विरुद्धमा र राज्यका दमनका विरुद्धमा कोही एउटा सच्चा नेपाली छ भने कुनै पार्टी, धर्म, सङ्गठनको अब मैले पुकारिनँ, एउटा राष्ट्रभक्ति र एउटा जिम्मेवार नागरिक छ भने अब भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ। र अहिले मैले यही भ्रष्टाचारको कुरा गरेका छु, हामी घर सुतेर बस्थ्यौँ, सरकारले यदि यो भ्रष्टाचारीलाई कानुनी कारवाही गरेर बकेट ठ्याक लगाएर अदालतमा पेश गर्दा भए किन दुःख गर्नु पर्थ्यो? यहाँ हाम्रो टिआइजी धर्मेश सर हुनुहुन्छ, डाक्टर ठाकुर मोहन नै सेवा गरेर आउनुभएको छ, हाम्रो डाक्टर नारायण घिमिरे हुनुहुन्छ, हाम्रो सुखदेव भट्टराई खत्री जो नेपाली तपाईँको सरकारी सेवामा लामो समयसम्म मलेवाको कार्यवाहक अध्यक्ष भएर बस्नुभयो, किन दुःख गर्नु परेको थियो?
जेरी अलि साउन्ड बढाउन मिल्दैन?
घर पेन्सन खाइन्थ्यो, चुप लगाएर बसिन्थ्यो। तर के भयो भने देशका प्रधानमन्त्री, मन्त्री भ्रष्टाचार अहिले अब संस्कृति बन्दैछ। जुन दिन भ्रष्टाचार संस्कृति बन्छ, संस्कृति बन्यो भने न हामीले मेटाउन सक्छौँ, न हामीले त्यसलाई निर्मूल पार्न सक्छौँ।
नमस्ते नरेशजी।
अब संस्कृति बन्न नदिन हुन तपाईँ सम्पूर्ण पत्रकार साथीको पनि यसमा आवश्यक छ, देशका प्रत्येक नागरिकको आवश्यक छ। हामीले एनसेलको मुद्दा जित्यौँ, 65 अर्ब तिर भन्यो, ठ्याप्प रोकिदिनु भयो। म सम्मानित सर्वोच्च अदालतलाई केही पनि भन्दिनँ, तर त्यो पैसा यदि आइदिएको भइदिया भए हामी यतिजनाको खातामा आउने होइन। तपाईँ पत्रकारको पनि भविष्य उज्जवल हुन्छ। प्रत्येक देशका नागरिकले स्वास्थ्य र शिक्षा फ्रीमा पाउन सक्छ। के त्यो गलत थियो? तपाईँलाई गलत लाग्छ? यदि सरकारले गर्ने काम हामीले गरेका छौँ,
जेरी अलि क्यामेरा पनि यसो मुभ गर्दा अझ राम्रो हुन्थ्यो कि।
ज्ञानेन्द्र शाही र यो शेरबहादुर देउवा होइनन्। हाम्रो विरोध भोकमरीसँग हो। हाम्रो विरोध ती 80 लाख युवा छन् जो विदेशमा, नेपाल ती विदेशका युवाहरूलाई देशमा रोजगारी सिर्जना गर्नलाई हो। हाम्रो विरोध निर्मला पन्तलाई जिउँदै घाँटी चेप्नेका विरुद्धमा हो। हाम्रो विरोध कसका लागि हो? जसले तपाईँको यो देशमा विधिको शासन र कानुनी राष्ट्रिय पालना गर्दैनन् तिनका विरुद्धमा हामी जहिले पनि खट्नेछौँ। एउटा सच्चा नेपाली आमाको छोरो भएको हुनाले म यसमा खटिएको छु, तपाईँ पनि खटिनुपर्छ। किनभने यो देश सम्पूर्ण नागरिकको, एक दुईजनाको शिरमा कसैले राखेर नदिनु होला। अब यी दिन गए, तपाईँ आफै भन्नुहोस्, हामी कहाँ के भन्छ सबैले, दास प्रथा सकियो रे, अब्राहम लिङ्कनले दास प्रथा सके रे। नेपालमा दास प्रथा अहिले पनि छ। 17 वर्षकी छोरी हुन्छ, 18 वर्ष लाग्छ, त्यसलाई कतारमा बेच्नुपर्छ, साउदी अरबमा बेच्नुपर्छ, हुँदैन अस्ट्रेलिया बेच, अमेरिका बेच। छोरो जन्मिया छैन, 22 वर्षको उमेरमा हुन्छ, भन्ने हुन्छ, अमेरिकाको भित्र ठ्याप आउँछ, अमेरिका गएर काम गर्छ। नेपाल के सेर्गेट मदर हो। नेपाल यदि सेर्गेट मदर हो भने यस्तो नेपाल मलाई चाहिँदैन, यो हुँदैन। भ्रष्टाचारीका विरुद्धमा अब एकजुट हुनुपर्छ, यो देश बनाउनुपर्छ, प्रत्येक नागरिकको कर्तव्य छ। आज मैले मात्र बोलेर हुँदैन, काम गर्नुपर्छ। काम गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई भन्छु, मिडियाका साथीहरूलाई, केही पत्रकार साथीले झुटो मुद्दा लगाएर मेरो खुट्टो भाँचेका हुन्, जो पत्रकार नै होइन।
दुर्गा थापाको म आज उदाहरण गर्छु, जो कर्णाली पत्रकार महासंघको अध्यक्ष हुनुभएको छ। उहाँ नेकपा एमालेको सुर्खेत जिल्ला कमिटीको पूर्व सदस्य हुनुहुन्छ। ऊ पत्रकार हो कि पार्टीको नेता हो, तपाईँ आफै भन्नु। जो महासचिव मलाई कारवाही गर, मलाई सिधै डलरवादी, अन्त त्यसपछि गएर पत्रकारले नबोल्ने भाषा लेखेर विज्ञप्ति निकाल्छ, जो महासचिव दिपेन्द्र शर्मा छ, जाजरकोट नम्बर 3 मा अध्यक्ष महामन्त्री
जेरी अलि आवाज सुनिएन भन्ने मेसेज आएको छ, प्लिज त्यसलाई मध्यनजर गर्दै अलि मिलाइदिनु हुन आग्रह गर्न चाहन्छु म। हजुर, साउन्ड बढाइदिनुहोस्।
आवश्यक छ, यो बहस हुन जरुरी छ। पत्रकार देश र जनताका हुन् कि एकजना पार्टी र व्यक्तिका हुन्, यो बहसको विषय उठाउनुपर्छ। होइन भने देश यसरी हुँदैन, पटक्कै हुँदैन। किनभने यसका प्रत्येक नागरिक छन्। म 27 वर्षको भएँ, म जस्ता कैयौँ साथी छन् आज मलेसियामा काम गर्छन्, कैयौँ साथी छन् आज कतारमा छन्, तिनीहरूको रगत र पसिना हेर्नु भएको छ। यो चाहिँदैन। मेरो देश यदि बालुवाको भइदिया भए, मेरो देश यदि मरुभूमि भइदिया भए म बोल्दै थिइनँ, सुतेर बस्ने म पनि विदेश जान्थेँ। यसो हेर्छु अमेरिका भन्दा राम्रो देश छ, यसो हेर्छु स्विजरल्यान्ड भन्दा राम्रो देश छ, तर विश्वको सबैभन्दा गरिब गरिब देशमा छ। अनि अब एकचोटि धर्म, पार्टी, संस्कृति हेर्नुहोस्, हेर्दा हेर्दै रोजगारी दिने, रोजगारी दिए देख्नु भएको छ। सरकारको निजामती लोकसेवा आयोगको पैसा रोजगारी दिने कुरा रोकेका छन्, गुठीलाई माता पालेका छन्। यो कुरा म भोलि गर्नेछु। अब तेरो मेरो हाम्रो भन्न छोडिदिनुहोस्, सबभन्दा पहिला नेपाल छ, नेपाललाई माया गर्नुहोस्। यो कुरा भने अब म वाइड बडी सम्बन्धी गएँ, माफ गर्नु होला लामो बोलियो। वाइड बडी सम्बन्धमा ज्ञानेन्द्र शाहीले के गर्यो, हाम्रो टोलीले के गर्यो भन्ने कुरा तपाईँलाई सुनाउँदैछु। हामी खटियौँ, रगत र पसिना बिहान बेलुका चाउचाउ खाँदै हिँड्यौँ र वाइड बडी सम्बन्धी मैले मिटिङ पनि गरेँ, जो मैले लेटर पनि दिएँ। लेटर काटिसके पछाडि पर्यटन मन्त्रालयमा र यो नागरिक यो हाम्रो नेपाल वायुसेवा निगममा हामीले लेटर पनि दियौँ, लेटरको रिपोर्ट पनि ल्यायौँ र यो डकुमेन्टहरू हामीले ल्याएका छौँ। सञ्चालक समितिका निर्णयहरू हामीले ल्याएर यो रिपोर्ट बनाएका हौँ। त्यसपछि अध्ययन उपसमितिको प्रतिवेदनलाई पनि बनाएर रिपोर्ट बनाइएको हो। सञ्चालक समितिको स्वीकृत छ यसमा, अनि आरएफपी पनि छ यसमा, नेगोसिएसन पोलिसी छ, क्रेडिट ग्यारेन्टी छ, अनि आरएफपी इभ्यालुएसन छ, अनि आरएफपी एप्रोजल छ, एक्सपर्ट ओपिनियन हामीले लगेका छैनौँ र लेटर अफ इन्टेन्ट छ, एलओआई छ, अनि एमओयु छ, त्यसपछि पर्चेस एग्रिमेन्ट छ, एलसी छ, जो सबैभन्दा खतरा कुरा हो। एलसी नखोलेर विश्वमा कहिले पनि नेपालभन्दा बाहिर व्यापार गर्न पाइँदैन, ब्याङ्किङ कसुरको मुद्दा चल्छ, एलसी नखोलेर लगिएको छ। र त्यसपछि गएर डेलिभरी अफ गुड एन्ड गुड्सको छ, त्यसपछि वारेन्टी हामीले यकिन गर्न सकेका छैनौँ र ओनरसिप टाइटल हामीले पत्ता लगाएका छौँ। र यो अनुसार यो डकुमेन्ट बनेको छ। र यति कुरा भन्छु, अब न्यायका लागि लड्ने बेला भएको छ, भ्रष्टाचारका लागि लड्ने बेला भएको छ, रोजगारीका लागि लड्ने बेला भएको छ, गरिबीका लागि लड्ने बेला भएको छ। 2,33,500 भन्दा बढी कर पनि तिर, शिक्षा पनि नपाउँदा, स्वास्थ्य पनि नपाउँदा, कर तिर्न त्यसका लागि लड्ने बेला भएको छ। र यसका लागि भोलि दिउँसो 1 बजे, 1:30 बजे माइतीघर मण्डलाबाट हाम्रो विरोध सभा र र्याली हुँदैछ शान्तिपूर्ण रूपमा। तपाईँ सम्पूर्ण साथीहरू उपस्थित भइदिनु होला। म यही आग्रह गरेँ। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले यो पत्रकार सम्मेलन भइरहेको छ भोलिको कार्यक्रमका लागि र हामीसँग काठमाडौँबाट जोडिराख्नु भएको छ जेरी ताम्राकार। पक्कै पनि ज्ञानेन्द्र शाहीजीलाई क्यामेरामा देखिराख्नु भएको छ।
हामी राजनीतिक समिति बुझाउनलाई योग्य विशिष्ट व्यक्तित्वको रूपमा चाहिँ हामीले त्यहाँ पाएका नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिका प्रसाद ढुङ्गेलज्यूलाई आफ्नो मन्तव्य धारणा राखिदिनु।
धन्यवाद डाक्टर ठाकुर। मञ्चमा आसीन व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण पत्रकार भाइ बहिनीहरू साथसाथै अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, सर तपाईँहरूले यहाँ अत्यन्त जोसिलो भाषण सुनिसक्नु भएको छ र ती भाषणहरूबाट तपाईँहरूलाई यो मुलुकको गति र यो मुलुक कता जाँदैछ र हाम्रो के दायित्व हुँदैछ भन्ने कुरामा अलिकति भए पनि सोच्नलाई सामग्री पुगेको होला भन्ने मलाई लाग्दछ।
र उहाँहरूले व्यक्त गर्नुभएका धारणाहरूमा मेरो सहमति जनाउँदै तपाईँहरू समक्ष केही कुराहरू राख्ने अनुमति चाहन्छु। कृपया मेरो एउटा अनुरोध छ, म एउटा अनुरोध गर्न चाहन्छु, जब कसैले बोल्न थाल्छ एउटा मान्यता हुन्छ, अलिकति शान्त भयो भने बोल्नेलाई पनि सजिलो हुन्छ, सुन्नेलाई पनि सजिलो हुन्छ। कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस् र जे इच्छा लाग्छ दिनुहोला, जे इच्छा लाग्दैन नदिनुहोला। यति भन्दै सर्वप्रथम म यो वाइड बडी विमान खरिद सम्बन्धमा जाँचबुझको लागि गठित नागरिक आयोगले आफ्नो काम तपाईँ हाम्रो समक्ष प्रारम्भिक रूपमा प्रस्तुत गरेको छ र यसले आफ्नो प्रतिवेदन, पूर्ण प्रतिवेदन छिटै नै प्रकाशित गर्ने विश्वास लिएको छु। र साथसाथै यति काम गर्नुभएकोमा म हार्दिक यो आयोगका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
हजुर किरणजी, म जापानबाट हो।
र यो अग्रसरता लिने नेपालको लागि नेपाली अभियानका संयोजक र सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस क्रममा युवा व्यक्तित्व जब ज्ञानेन्द्र शाहीजी बोल्दै हुनुहुन्थ्यो, मलाई पनि त्यो कुनै यही उमेरमा त्रिचन्द्र कलेजको लेक्चरर भएर त्यो बखतमा मुलुकको स्थितिमाथि बोलेका दिनहरू याद आइरहेछ। म सायद अब त्यो अवस्थामा फर्किन सक्दिनँ होला। तपाईँहरूलाई म यो देशको भविष्य अझ उज्जवल बनाउने काममा लाग्नुहोस् भन्न चाहन्छु तपाईँहरू मार्फत। र यो आयोगको प्रतिवेदनमा तपाईँहरूसँग मेरो एउटा आग्रह के छ, यो आयोगको प्रतिवेदनलाई म सरसर्ती हेर्दै थिएँ। यो सरसर्ती हेर्दाखेरि यसको पृष्ठ नम्बर
जेरी क्यामेरा पत्रकार साथीहरू मार्फतिर पनि बेला बेलामा मुभ गरिदिनु होला।
29 देखि पृष्ठ नम्बर 33 सम्म उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यसलाई यो तपाईँ हाम्रो आयोगको प्रतिवेदन हो। यो कुनै सरकारी निकायले सरकारको पैसा, सार्वजनिक पैसा, सरकारी पैसा खर्च गरेर अथवा कुनै कम्पनीले अथवा कुनै एजेन्टको पैसा खर्च गरेर तयार भएको प्रतिवेदन होइन। त्यसैले यसमा जुन प्रयास आयोगका सदस्यहरूले गर्नुभएको छ, जुन कुरा उठाउनु भएको छ, त्यसलाई अन्य कुराहरूभन्दा तपाईँहरूले 29 पृष्ठदेखि लिएर एउटा अनुसन्धानकर्ताको रूपमा म भन्छु कि 29 पृष्ठदेखि 33 पृष्ठसम्मका र 35-36 पृष्ठसम्मका उठाइएका कुराहरू तपाईँ यो देशको नागरिकको नाताले, म यो देशको नागरिकको नाताले यसमा उठाइएका कुराहरूलाई अझ व्यापक रूपमा बाहिर ल्याउने, प्रधानमन्त्रीजीसँग भेट हुँदा उठाउने, शेरबहादुर देउवाजीसँग भेट हुँदा उठाउने र अन्य जति पनि मानिसहरू छन् तिनीहरूलाई सोध्नु पर्यो र साथसाथै संसदलाई र नेपाल वायु सेवा निगमलाई सोध्नु पर्यो र उनीहरूलाई कठघरामा ल्याउनु तपाईँ हाम्रो दायित्व हो। एकछिनको लागि यस किसिमका आयोग मेरो जानकारीमा आएसम्म यो मुलुकमा पहिलोचोटि गठन भएको छ। यस्ता आयोगहरू अन्य देशमा गठन हुन्छन् र त्यस्ता आयोगहरूले दिएका प्रतिवेदनले त्यस देशको सरकारलाई बाध्य बनाउँछ सुन्नको लागि, काम गर्नको लागि बाध्य बनाउँछ। आज तपाईँ हामीले सुनेर आजै बिहानको पत्रिकामा तपाईँले देख्नुभयो कि नेपाल वायु सेवा निगम डुब्दैछ। अर्कोतिर तपाईँले हिजो अस्ति देख्नुभयो हाम्रा प्रधानमन्त्रीजीले बीबीसीमा बोल्नु भएको र बीबीसीको एङ्करले, जुन एङ्करले प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिएको थियो, त्यो संसार प्रसिद्ध एङ्कर हो। उसले जुन किसिमबाट प्रधानमन्त्रीजीलाई ग्रिल गरियो र प्रधानमन्त्रीजीले त्यसलाई जुन रूपमा गम्भीरतापूर्वक लिनु भएन, त्यसपछि उनले नेपालको परराष्ट्र पर्यटन मन्त्रालयको विज्ञप्ति पढ्दासम्म पनि प्रधानमन्त्रीजीमा त्यति गम्भीरता देखिएन। यस किसिमले राज्य सञ्चालन गर्दा गर्दा हाम्रो देशको इज्जत के हुन्छ र अन्तर्राष्ट्रिय छवि हाम्रो सञ्चार माध्यमले उठाएका कुराहरूमा संवेदनशील भएन र त्यसमा गएर हल्ला भन्दाखेरि हाम्रा प्रधानमन्त्रीको अगाडि पर्यटन मन्त्रालयको विज्ञप्तिमा
जेरी हेलो, अलि पत्रकार साथीहरूतिर पनि क्यामेरा मुभ गरिदिनु होला।
गाइडहरू राखिएकोमा 5 जना मात्रै छन्, अरू 55 कहाँ छन् त? निजगढको कुरा सोद्धा प्रधानमन्त्रीजीले जुन हलुका लिनुभयो त्यसले हाम्रो देशको छविमाथि नै असर गरेको छ। त्यस कारणले मलाई लाग्छ यो प्रतिवेदनमाथि पनि हाम्रा देशका नेताहरूले यी को हुन् र यिनीहरूले कहाँ कहाँबाट ल्याए खाएर गरे हुन्, खान नपाएर बोलेका हुन् भन्ने हुनसक्छ। त्यस कारणले आज तपाईँ जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ र तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो यो प्रतिवेदनमा उठाइ यसका केही कमी कमजोरी होला टेक्निक यसको प्रविधिमाथि, प्रविधि भन्दा पनि यसमा उठाइएको कुरा जुन किसिमको समस्या यो
ओके, भेरी गुड। र पत्रकार साथीहरूतिर पनि क्यामेरा, यस,
देखिएको छ त्यसमाथि उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँ मैले जति छौँ हामीले सहयोग गर्नुपर्छ। होइन भने मुलुक कुशासनको दलदलमा फस्दै गइरहेको छ र त्यो कुशासनको दलदलमा फसेको एउटा उदाहरण हो यो।
ओके,
हामी तपाईँहरू, हामी त अस्ताचल पुगिसकेका व्यक्तिहरू, तपाईँहरू जस्ता व्यक्तिहरू भविष्य तपाईँ प्रजातन्त्रको नाउँमा लुटतन्त्र चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ कि तपाईँ कुशासन चाहनुहुन्छ?
thank you सबैजनालाई, र सेयर पनि गरिदिनु होला प्लिज।
तपाईँ उत्तरदायी सरकार चाहनुहुन्छ कि तपाईँ अनुत्तरदायी सरकार चाहनुहुन्छ? तपाईँहरूको हातमा छ। यति भन्दै म तपाईँ यो प्रतिवेदन व्यापक रूपमा जाओस् भन्ने चाहन्छु र साथसाथै अर्को पनि एउटा कुरा आग्रह गर्न चाहन्छु। मैले कतै लेखेँ जस्तो लाग्छ, I could be wrong, तर हाम्रा देशका नेताहरूलाई बिगार्ने तपाईँ म जस्ता व्यक्तिहरू हो। जसरी हामीले उहाँहरूलाई महत्त्व दिइरहेछौँ, सत्ता पाउनको लागि महत्त्व दिइरहेछौँ, त्यसै कारणले यी नेताहरू बिग्रिएका हुन्, चाहे ती शेरबहादुर देउवा हुन्, चाहे खड्ग प्रसाद ओली हुन्। यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रतिवेदनले मुलुकमा सुशासन कायम गर्नमा सहयोग पुर्याउँछ। धन्यवाद।
धन्यवाद। पूर्व पत्रकारका सचिव डाक्टर द्वारिकानाथ भण्डारीज्यू। वास्तवमा कानुनी राज्यमा सुशासन
नमस्ते रामबाबु सेवनजी, कोरियाबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि विश्वभरबाट सबैजना हेर्दै हुनुहुन्छ र सेयर पनि गर्नुहोला।
सबैभन्दा हो।
यो पत्रकार सम्मेलन हो, पत्रकार साथीहरूको पनि बाक्लो उपस्थिति रहेको छ रिपोर्टर्स क्लब नेपालमा।
पनि प्रपत्र भइसकेको लागि
अहिले हामी त्यहाँबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। हामीसँग क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ र जेरी ताम्राकार,
हामी कार्यक्रममा हामी समावेश गरेका छौँ।
वेस्ट नेपालकै युवा पत्रकार हुनुहुन्छ जेरी ताम्राकार। प्रत्यक्ष लाइभमा उहाँले चाहिँ जोड्ने प्रयास गरिराख्नु भएको छ।
अनुसार अब मन्तव्य राखिदिनु हुन यहाँहरू उभिएर चाहिँ हाम्रो चाहिँ रेकर्ड गर्नुभएको छ। पसिना गर्मीको अप्ठ्यारोको ख्याल गर्नुभएको छैन। हाम्रो शब्दबाट भए पनि यहाँलाई सान्त्वना धन्यवाद दिने कर्मको एउटा कार्यक्रम छ। सोही अनुसार
र त्योभन्दा अगाडि एउटा सूचना प्रवाह गर्न चाहन्छु। भोलि 1:30 बजे माइतीघर मण्डलामा हाम्रो यो तिनवटा मूल नारालाई लिएर, एउटा गुठी विधेयक, अर्को भ्रष्टाचार र राज्य आतङ्क जुन हाम्रो ज्ञानेन्द्र साहेबमाथि भइरहेछ र यस्ता राज्य आतङ्क अरू धेरै छन्, त्यो विषयमा लिएर हामीले चाहिँ जुन कार्यक्रम राखेको छौँ त्यसमा एउटा सच्चा देशभक्त नागरिकले कुनै पनि धर्ममा नपुगिकन, कुनै पनि जातिमा अब हामीलाई छुटाउन नसकोस् र कुनै पनि सङ्घ संस्थाको टिकट दिएर हामीलाई उसको कार्यकर्ता, झोले कार्यकर्ता बनाउन।
दर्शक महानुभावहरू, वेस्ट नेपालको प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ, पत्रकार सम्मेलन भइरहेको छ र भोलि 1:30 बजे माइतीघर मण्डलमा व्यापक प्रदर्शन हुने भएको छ। दबाब दिन लाग्नु भएको छ। नागरिक समाजले यो कार्यक्रम व्यापक रूपले अहिले देशव्यापी रूपमा चाहिँ अगाडि बढिरहेको छ। एकदमै हामीसँग अहिले प्रत्यक्ष लाइभमा हामीले जोडिरहेका छौँ। पक्कै पनि हामी काठमाडौँबाट प्रत्यक्ष लाइभ तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। रिपोर्टर्स क्लबमा हुनुहुन्छ, बाक्लो उपस्थिति देखिसक्नु भएको छ तपाईँहरूले। पक्कै पनि पत्रकारहरूको पनि उपस्थिति रहेको छ र त्यहाँ डाक्टर सुरेन्द्र भण्डारी, त्यसै गरी विभिन्न ठाउँबाट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। ज्ञानेन्द्र शाहीजी पनि उपस्थित हुनुहुन्छ र त्यसै गरी हामी त्यहाँ रमेश खरेलजीलाई पनि देखिरहेका छौँ र तपाईँको नारायण घिमिरे सरलाई पनि देखिरहेका छौँ र बाक्लो उपस्थिति रहेको छ। र आजको यो पत्रकार सम्मेलन ले चाहिँ पक्कै पनि विशेष गरेर भोलिको उनीहरूको भोलिको कार्यक्रमको एजेन्डामाथि विशेष रूपले चाहिँ हाइलाइट गराउँदै हुनुहुन्छ। र दर्शक महानुभावहरू, वोइस नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ। विश्वभरबाट हेरिराख्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावलाई म यो विशेष लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि हामी जोड्ने प्रयासमै छौँ र यही नेटवर्कको समस्या देखाएको छ, पक्कै पनि हामी जोड्ने अभियानमै छौँ। र यो विशेष जुन भोलिको कार्यक्रम छ त्यो बारे पनि म थोरै जानकारी गराउन चाहन्छु। भोलि शनिबार तपाईँलाई थाहा छ र भोलि माइती घर मण्डलामा जुन किसिमको एउटा भोलि दबाब स्वरूप माइती घर मण्डलामा 1:30 बजे चाहिँ प्रदर्शन हुने भएको छ र बुँदाहरू रहेका छन्, यो आन्दोलनको मुख्य एजेन्डाहरू रहेका छन्। ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरू माथि सुर्खेत प्रहरीले दिएको यातना विरुद्ध कारबाहीका लागि आह्वान उठाउँ भन्ने विषयमा पनि छ। त्यसैगरी गुठी अहिले तपाईँलाई थाहा छ, नेवार समुदाय लगायतका समुदायहरू अहिले आन्दोलित छन्। काठमाडौँमा पनि केही दिन अगाडि मात्रै प्रहरी र आन्दोलनकारी बीच पनि मुठभेड भएको कुरा तपाईँहरूले विभिन्न न्युजहरूमा पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ पक्कै पनि। र यो गुठी सम्बन्धी पनि उहाँहरूले आवाज उठाउनु भएको छ। यो जुन सरकारले जुन एउटा गुठी सम्बन्धीको विधेयक एउटा जुन सरकारले सरकारीकरण गर्न खोज्दैछ र यो विरुद्धको पनि आन्दोलन रहेको छ। त्यसैगरी नागरिक समाजको बुझाइरहेको छ, परम्परामाथि आक्रमण गर्ने, कुनै पनि संस्कृति परम्परा त्योमाथि आक्रमण गर्ने जुन एउटा यो सरकारबाट जो एउटा प्रयास भइरहेको छ त्यसको चाहिँ घोर निन्दा भएको छ। पक्कै पनि यो गुठी सम्बन्धीको विधेयक संसदमा चाहिँ पुगिसकेको छैन, तर पनि त्यसको प्रारम्भिक जो सुरुवात एउटा सुरुवाती चरणमा हुने तयारीहरू छन् त्यो भइसकेको अवस्थाको जानकारी पाइसकेपछि पक्कै पनि नेवार समुदाय लगायत व्यक्तित्वहरू चाहिँ अहिले आन्दोलित बनेका छन्, उहाँहरू आन्दोलित हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ र भ्रष्टाचार र भ्रष्टाचारीलाई पराजित गरौँ भन्ने मुख्य अर्को बुँदा रहेको छ, एजेन्डा रहेको छ। त्यसैगरी वाइट बडीका दोषीलाई कारवाही गर्न नागरिक दबाव सिर्जना गरौँ भन्ने विषयमा पनि आम नागरिकहरू उहाँहरूले सुरेन्द्र भण्डारी सर, त्यसैगरी बालकृष्ण न्यौपाने सर, अमित खरेल सर, त्यसैगरी यहाँ रमेश खरेल सर पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। उहाँहरू सबैजना पछिल्लो समयमा वाइट बडी, त्यसैगरी सुनकाण्ड, हरेक काण्डहरूको विषयमा पनि उहाँहरूले आवाज उठाइराख्नु भएको छ। र यहाँ कुरा गर्दाखेरि दर्शक महानुभावहरू, विशेष त जुन एनसेलले चाहिँ पुँजीगत लाभ कर तिर्न सकिरहेको छैन, त्यो तिर्नुपर्छ, पुँजीगत लाभ कर तिर्नुपर्छ एनसेलले भनेर पनि यो नागरिक दबाब स्वरूप भोलिको दबाब चाहिँ पक्कै पनि दिइँदैछ। र अब हामीले भोलिको कार्यक्रम बारेको जुन आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन भइरहेको थियो, पक्कै पनि अहिले पनि कन्टिन्यू त्यहाँ सुचारू भइरहेको छ र त्यहाँबाट हामी प्रत्यक्ष लाइभमा जोड्ने प्रयास हाम्रो जारी रहेको छ र मैले जोड्ने प्रयास पनि गरिरहेको छु। पक्कै पनि त्यो सँगसँगै भोलि कार्यक्रमको मुख्य एजेन्डाहरू पनि यहाँ भन्नै पर्ने हुन्छ। भोलि शनिबार तपाईँलाई थाहा छ जेठ 32 गते भोलि 1:30 बजे माइतीघर मण्डलामा जान सक्नुहुनेछ। पक्कै पनि यो कुनै दलको आन्दोलन, कुनै दलको दबाब र यो कुनै दल वा सङ्गठन, कुनै त्यस्तो राजनीतिक दलको चाहिँ यहाँ संलग्नता रहेको छैन र यो स्वतन्त्र एउटा साझा र 3 करोड नेपालीको आफ्नो एउटा सङ्गठन नेपालका लागि नेपाली भन्ने अभियान, त्यसै गरी नागरिक समाज र नागरिक समाजका विभिन्न व्यक्तित्वहरू र स्वतन्त्र व्यक्तित्वहरूको उत्साहजनक सहभागिता रहनेछ। र हिजो पनि विशेष गरी चाहिँ ज्ञानेन्द्र शाहीजी जो आफू स्वयं भ्रष्टाचारकै विरुद्धमा अभियानकै क्रममा सुर्खेतमा उहाँमाथिको जुन आक्रमण भएको थियो त्यो आक्रमण विरुद्ध पनि खरो रूपमा प्रस्तुत हुने उहाँहरूले तयारी गरिराख्नु भएको छ। पक्कै पनि प्रहरी सङ्गठन कुनै प्रहरी सङ्गठनलाई चाहिँ प्रहार गर्नुभएको चाहिँ छैन, तर केही प्रहरी र प्रहरी सङ्गठनभित्रको गुण्डा राजको अन्त्यको पनि माग गर्नुभएको छ।